यदि तपाईँ यहाँनिर नजिकै सुक्खा नगरमा रहेको भाटभटेनी सुपर मार्केटमा जानुभयो भने तपाईँले सुपर मार्केट एकदमै ठुलो छ र त्यहाँनिर तपाईँले धेरै ढोकाहरू पाउनुहुन्छ। जब त्यहाँनिर भएका ढोकाहरू तपाईँले देख्नुभयो भने र तपाईँ जुनसुकै ढोकाबाट पनि तपाईँ त्यो भाटभटेनीको सुपर मार्केटभित्र तपाईँ पस्न सक्नुहुन्न, किनकि त्यो ढोकाका विभिन्न उद्देश्यहरू छन्। कोही ढोका केवल भित्र पस्नलाई मात्रै छन्, जसबाट तपाईँ भित्र जान सक्नुहुन्छ। कोही ढोकाहरू बाहिर आउनलाई मात्रै छन्। यदि तपाईँ भित्र गएर केही सामान नकिनेर पनि जुन ढोकाबाट तपाईँ भित्र पस्नुभएको थियो त्यही ढोकाबाट तपाईँ बाहिर आउँछु भने पनि त्यहाँनिर हुनुभएको सेक्युरिटी गार्डले तपाईँलाई आउन दिनुहुन्न, तर तपाईँ घुमेरै जुन ढोकाबाट निस्किनु पर्ने हो त्यही ढोकाबाटै तपाईँ आउनुहुन्छ। कोही ढोका केवल कर्मचारीका लागि मात्रै छन्, त्यहाँनिर कस्टमर जान पाउँदैनन् ती ढोकाहरूमा। त्यो ढोकाबाट केवल त्यहाँनिर काम गर्ने व्यक्तिहरू, कर्मचारीहरू मात्र जाने गर्दछन्, किनकि त्यहाँनिर भएका ढोकाहरूको आफ्नो आफ्नो उद्देश्य छ। कोही ढोका केवल प्रवेशको लागि मात्र छन्, केही ढोकाहरू केवल निस्कनको लागि मात्र छन् र केही ढोकाहरू केवल त्यहाँनिर काम गर्ने कर्मचारीहरूका लागि मात्रै छन्। त्यस्तै कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। हामी हाम्रो जीवनको कुरा गर्दै गर्दा, हाम्रो आत्मिक जीवनको कुरा गर्दै गर्दा हामी जुनसुकै ढोका र जुनसुकै तरिका र जुनसुकै शैलीबाट हामी परमेश्वर कहाँ पुग्न सक्दैनौँ। हामीलाई एउटै सही ढोका दिएको छ, एउटा मात्र हामीलाई प्रवेश मार्ग दिएको छ, एउटा ढोकाबाट मात्र हामी भित्र पस्न सक्छौँ। त्यो ढोकालाई आज हामी हेर्न जाँदैछौँ। त्यसैले आउनुहोस्, तपाईँले मसँग यूहन्ना 10 अध्याय पल्टाउनुहोस्। हामीले यी दिनहरूमा येशूले भन्नुभएका महान 7 बानीहरूलाई हामी हेर्न गइराखेका छौँ, जहाँनिर त्यो ढोका को हुनुहुन्छ र तपाईँ र म के हामी त्यो सही ढोकाबाट भित्र गएका छौँ अथवा के हामीले त्यो सही ढोकालाई चिनेका छौँ भन्ने कुरालाई हामी यो वचनको सत्यताबाट हामी हेर्नेछौँ। त्यसैले आउनुहोस्, तपाईँले मसँग यूहन्ना 10 अध्याय पल्टाउनुहोस्, सुसमाचारको पुस्तक यूहन्ना 10 अध्याय, जहाँनिर हामी येशूका महान 7 बानीहरू हेरिराखेका छौँ। हामीले येशू जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। हामीले गएको हप्ता येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा हेऱ्यौँ। आज हामी येशू नै त्यो उद्धारको एकमात्र ढोका हुनुहुन्छ भन्ने कुरा हामी हेर्न जाँदैछौँ। मसँग तपाईँले यूहन्ना 10 अध्याय खोल्नुहोस्। यूहन्ना 10 अध्यायको आजको वचनखण्ड 7 पददेखि लिएर 10 पद रहेको छ। तर हामीले यो सन्दर्भ बुझ्नलाई सजिलो हुन्छ, त्यसैले हामी 1 पददेखि लिएरै हामी 10 पदसम्म पढ्नेछौँ। तर वचनको खण्ड 7 पददेखि लिएर 10 पदसम्म मात्र रहनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठाको ढोकबाट भित्र पस्दैन तर अर्को पट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। 2 पद। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काढी काढी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्दछन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्छन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। 6 पदमा येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। त्यसपछि के हुन्छ अनि जुन आजको वचनको मुख्य खण्ड रहेको छ 7 पद। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। यहाँनिर हामी पाउँदछौँ येशूले भेडा र गोठालाको दृष्टान्त जब भन्नुहुन्छ 1 पददेखि लिएर हामी 5 पदमा पाउँदछौँ, जहाँनिर उति बेलाको समयमा इजरायलीहरू जहाँनिर प्यालेस्टाइन नजिकै थियो, तिनीहरूलाई थाहा थियो भेडा भनेको को हो र भेडाको गोठाला भनेको के हो। अनि यो एउटा दृष्टान्तमा उहाँले उनीहरूलाई भन्नुहुन्छ, एउटा गहिरो आत्मिक सत्यता उनीहरूलाई बताउनुहुन्छ, किनकि तिनीहरूले त्यो समयमा चिन्दथे भेडा गोठालाको काम र भेडा को हो भन्ने कुरा। तर उनीसँग उनको जीवनसँग मिल्ने यो साधारण दृष्टान्त, एउटा साधारण उदाहरण भए तापनि तिनीहरूले यसको गहिरो आत्मिक अर्थलाई बुझ्न सकेनन्। र येशूले अझै प्रष्टसँग तिनीहरूलाई यो 7 पददेखि लिएर 10 पदमा बताउनु भएको छ र उहाँले भन्नुभएको छ, म नै भेडाहरूको ढोका हुँ, म नै भेडाहरूको ढोका हुँ भन्ने कुरा बताएको हामी पाउँदछौँ। त्यसैले आजको वचनको मुख्य विषय पनि यही रहनेछ कि येशू हाम्रो उद्धारको एकमात्र ढोका हुनुहुन्छ। येशू हाम्रो उद्धारको एकमात्र ढोका हुनुहुन्छ, अरू कुनै ढोका छैनन्, एउटा मात्रै ढोका छ अनि जसबाट हामी उद्धार पाउँदछौँ। जुन कुरा हामी 7 पदमा देख्छौँ, हेर्नुहोस् त, साँच्चै म तिमीहरूलाई भन्दछु भेडाहरूको ढोका मै हुँ। येशूले मै हुँ भन्नुहुन्छ। 9 पदमा पनि यही कुरा बताएको छ, ढोका म नै हुँ। यहाँनिर येशूले एउटा ईश्वरीय दाबी गरिराख्नु भएको छ र उहाँले भन्दै हुनुहुन्छ, म नै हुँ त्यो ढोका, म नै हुँ जसबाट तिमीहरूले उद्धार पाउँदछौ। त्यसैले आज हामी येशू हाम्रो उद्धारको एकमात्र ढोका हुनुहुन्छ भन्ने मुख्य विषयमा मूल सारमा रहेर हामी वचन हेर्नेछौँ। र जसमध्ये यो येशू एकमात्र उद्धारको ढोका हुनुहुन्छ भनेको के हो, हामी यसको परिभाषा, यसको अर्थलाई हेर्नेछौँ। अनि त्यसपछि यो ढोकाप्रति हामीले दिनुपर्ने प्रतिक्रिया, उहाँ त्यो एकमात्र उद्धारको ढोका हुनुहुन्छ भने तपाईँ र मैले के प्रतिक्रिया दिनुपर्दछ भन्ने कुरा हामी हेर्नेछौँ। अनि त्यसपछि जीवनको ढोका जो येशूले दिने प्रतिज्ञालाई पनि हामी हेर्नेछौँ। तीनवटा कुरा हामी हेर्न जाँदैछौँ, यो ढोकाको परिभाषा, ढोकाप्रति हाम्रो प्रतिक्रिया र येशूले जो जीवनको ढोका हुनुहुन्छ उहाँले भन्नुभएको अथवा उहाँले दिनुहुने प्रतिज्ञालाई हामी हेर्न जाँदैछौँ। आउनुहोस् त, तपाईँले मसँग 7 पद पल्टाउन सक्नुहुन्छ। योभन्दा अगाडि 6 पदमा हामी येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुहुन्छ, तर उनीहरूले बुझ्दैनन्। येशूले प्रष्ट र साधारण रूपमा उनीहरू परिचित भएको यो दृष्टान्त भन्नुहुन्छ। तपाईँले 1 पददेखि लिएर 5 पदसम्म हेर्नुभयो भने त्यहाँनिर एउटा भेडा गोठालोको बारेमा बताएको छ अनि भेडाहरूको बारेमा बताएको छ। अनि त्यति बेलाको समयमा, इजरायलको समयमा यो भेडा चराउने पेसा एकदमै परिचित थियो र त्यहाँनिर धेरैजना मानिसहरूले यही काम गर्दथे। तपाईँले यदि अब्राहम, इसहाक, याकुब, दाउदको पेसाको बारेमा हेर्नुभयो भने पनि उनीहरूले भेडा चराउने काम गर्थे, उनीहरू भेडाको गोठालो थिए। र त्यति बेलाको समयमा त्यहाँनिर दुई किसिमको भेडाको गोठ हुने गर्दथ्यो। एउटा सहरको नजिकै छेउमा त्यहाँनिर भेडाको गोठ हुने गर्दथ्यो, जहाँनिर जुन गोठ सामूहिक हुन्थ्यो, कसैले बनाएको हुन्थ्यो, जहाँनिर भेडा र गोठालाहरू आउँथे र त्यो भेडाको गोठमा आफ्ना भेडाहरू पैसा दिएर भाडामा आफ्ना भेडाहरू राख्ने गर्दथे। र उनीहरू त्यो भेडासँग हुँदैनथे, उनीहरू आफ्नो ठाउँमा आफ्नो बस्ने वासस्थानमा आउँथे, तर त्यो भेडाहरू रखवाली गर्ने व्यक्तिलाई चाहिँ उनीहरूले भाडा पैसातिर राखेका हुन्थे र त्यसले त्यहाँ भेडाको रखवाली गर्ने गर्दथ्यो। र अर्को यस्तो किसिमको गोठको बारेमा पनि बताएको हामी पाउँदछौँ, जो जङ्गलमा जहाँनिर गाउँमा त्यो भेडाको गोठ हुने गर्दथ्यो, जहाँनिर पर्खाल लगाएको खुल्ला चौरमा चारैपट्टि पर्खाल लगाएको हुँदथ्यो ढुङ्गाको, अनि त्यसको ढोका हुन्थेन, भेडाहरूलाई बाख्रा भित्र राखिन्थ्यो अनि त्यसको ढोका चाहिँ भेडाको गोठालो आफै त्यो ढोका बनेर त्यो ढोका जहाँनिर सानो प्वाल बनाएको हुन्थ्यो भेडा आउन जानको निम्ति, त्यही प्वालमा चाहिँ भेडाको गोठालो सुत्ने गर्दथ्यो। अनि जसलाई यहाँनिर भेडाको गोठालो ले ढोकाको पनि काम गर्ने र गोठालोको पनि काम गर्ने कुरा हामी त्यो इतिहासमा पाउँदछौँ। र यहाँनिर पनि येशूले भन्नुभएको गोठालोको बारेमा यही हो कि जसमा जुन गोठको ढोका छैन तर गोठालो आफै ढोका बनेको छ। त्यसकारण येशू प्रभुले 7 पदमा उनीहरूलाई अझै प्रष्टसँग भन्नुहुन्छ। जब 1 पददेखि 5 पदसम्म भन्नुभएका कुरा उनीहरूले बुझेनन्, अनि त्यसपछि उहाँले 7 पदमा येशूले भन्नुहुन्छ। त्यसकारण यहाँनिर त्यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, उनीहरूले नबुझेको कारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो। उनीहरूले बुझेनन्, अनि येशूले अझै उनीहरूलाई बुझाउनको लागि यी कुरा बताइराख्नु भएको छ। र कसलाई भन्दै हुनुहुन्छ त? फरिसीहरू, यहुदीहरू, जसलाई परमेश्वरको व्यवस्था थाहा छ, जो पुरानो नियममा परमेश्वरको वचनलाई उल्था गर्ने व्यक्तिहरू थिए, ती व्यक्तिहरू जसले अगाडि येशूले गर्नुभएका अचम्मका कामहरूलाई माथि विश्वास गरेका छैनन् र येशूले भन्नुभएको म नै संसारको ज्योति हुँ भन्दाखेरि येशूलाई उनले विश्वास गरेका छैनन्। त्यति मात्र होइन कि येशूले एउटा अन्धाको आँखा खोलिदिनु भयो र पनि उनले येशूमाथि विश्वास नगरेको कुरा हामी पाउँदछौँ। र येशूले यो भनिसकेपछि पनि उनले विश्वास चाहिँ गर्दैनन्। उनले भन्दछन् 18, 19, 20 पदमा, 20 तपाईँले यहाँतिर 19, 20 र 21 पद यही 10 अध्यायको पदमा हेर्नुभयो भने तिनीहरूले विश्वास गर्दैनन् र येशूलाई अझै ए भूत लागेको मान्छे भनेर येशूलाई भन्दछन्, पागल बौला भन्दछन् र ढुङ्गाले हान्नलाई तयारी भएको हामी पाउँदछौँ। किनकि उनीहरूले साँचो गरी येशूको कार्य र येशूको ईश्वरत्वमा उनीहरू विश्वास गरेका छैनन्। र ती व्यक्तिहरूलाई येशूले अझै प्रष्ट पार्दै हुनुहुन्छ र उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो। कसले भन्नुभयो? येशूले भन्नुभयो। त्यो सत्यता उनीहरूलाई दोहोऱ्याउनु भयो। उनीहरूलाई भन्दै हुनुहुन्छ, म जे भन्दैछु तिमीहरूले ध्यान देऊ। हेर्नुहोस् त, साँच्चै म तिमीहरूलाई भन्दछु। येशूले जे कुरा भन्दै हुनुहुन्छ उहाँले साँच्चै नै उनीहरूलाई भन्दै हुनुहुन्छ। अनि साँच्चै शब्दको अर्को अर्थ आमेन आमेन हो, अथवा अझ यो दोहोरिएको छ, साँच्चै साँच्चीकै म तिमीहरूलाई भन्दछु भनेर येशूले त्यहाँ सुन्ने व्यक्तिहरूको ध्यान खिचिराख्नु भएको हामी पाउँदछौँ। यो वाक्य यो सामान्य वाक्य होइन, तर येशूले जे भन्दै हुनुहुन्छ उहाँले जहिले पनि साँचो भन्नुहुन्छ। तर उहाँले जे कुरा भन्दै हुनुहुन्छ यसलाई चाहिँ दोहोऱ्याएर भन्दै हुनुहुन्छ, किनकि यो धेरै महत्त्वपूर्ण छ। यो कुरा साधारण कुरा छैन, महत्त्वपूर्ण छ। हामी पनि कहिल्यै हामी पनि एकअर्कासँग भेटघाट गऱ्यौँ अनि केही महत्त्वपूर्ण कुरा भन्न आएका छौँ भने हामी आएको बेला पनि भन्छौँ र गेट बन्दै गर्दा पनि भन्छौँ, मैले भनेको कुरा याद गर है, मैले तिमीलाई आउने भनेको छु यही ल। पहिला पनि भनिसकेको छ र पनि फेरि दोहोऱ्याउँदैछ। किन दोहोऱ्याउँदैछ? किनकि त्यो कुरा महत्त्वपूर्ण छ। र त्यसैले येशूले यहाँनिर दोहोऱ्याउँदै हुनुहुन्छ। उहाँले आज बलियो गरी भन्दै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु। यहाँनिर येशूले भन्नुहुने कुरामा ध्यान देऊ भनेर उहाँ यहाँनिर येशूले भन्दै हुनुहुन्छ। र येशूले के भन्नुहुन्छ? भेडाहरूको ढोका म नै हुँ। येशूले ध्यान देऊ, सुन, साँच्चै म तिमीहरूलाई भन्छु, भेडाहरूको ढोका म नै हुँ। यो येशूले गर्नुभएको एउटा दाबी हो। येशूले यहाँनिर म नै हुँ, म बाहेक अरू कोही होइन, म नै त्यो व्यक्ति हुँ जहाँनिर हामीले प्रस्थान 4 अध्यायमा हामीले सुन्यौँ, हामीले हेरेका थियौँ। इजरायलीको बिचमा परमेश्वरले प्रकट गर्नुहुँदा उहाँले भन्नुभएको थियो, मोसाले कहिले पठायो भनेर भन्यो भने के भन्ने भन्दा परमेश्वरले मोसालाई भन्नुभएको थियो, म नै हुँ भन्नेले पठाउनु भएको छ भनेर त्यहाँनिर पाएको। र त्यही शब्द, त्यही ईश्वरत्व यहाँनिर येशूले दाबी गर्दै हुनुहुन्छ। र उहाँले भन्दै हुनुहुन्छ, म नै त्यो ढोका हुँ। अथवा यहाँनिर अर्को शब्दमा येशूले यो भन्नुहुन्न, धेरै ढोकाहरूमध्ये भेडाको एउटा ढोका म पनि हुँ भनेर येशूले नभनेर म नै हुँ भनेर भन्नुहुन्छ। यो ढोकाको अर्थ हामीले बुझ्नु जरुरी छ। त्यसकारण यहाँनिर ढोका भन्ने तपाईँ र मलाई परिचित छौँ। हामी ढोका हामीलाई थाहा छ। हामी प्रत्येकको घरमा, प्रत्येकको कोठामा ढोका छ। ढोकाले हामीलाई प्रवेश गर्नलाई अनुमति दिन्छ, एउटा माध्यम हो। भित्र र बाहिरको सीमा कायम गर्दछ, जसले सुरक्षा पनि प्रदान गर्दछ। म ढोकाभित्र छु, हामी ढोकामा रहनु भनेको जुन घरमा हुन्छ, गोठमा हुन्छ, मन्दिरमा हुन्छ र अन्य विभिन्न स्थानहरूमा ढोका गेटहरू बनाएको हुन्छ। तर बाइबलले चाहिँ यसलाई अझ गहिरो रूपमा प्रस्तुत गर्दछ। यहाँनिर भन्न खोजेको ढोकाले चाहिँ प्रवेशलाई बताउँछ, भित्र आउने कुरालाई बताउँछ र भित्र आइसकेपछिको सुरक्षालाई बताउँछ र भित्र र बाहिरको बिचमा छुट्याउने त्यो सिमानालाई पनि, त्यो सीमालाई पनि बताउँछ। त्यसैले त येशूले भन्नुहुन्छ, म भेडाहरूको ढोका हुँ। यहाँनिर प्रष्ट रूपमा येशूले भन्दै हुनुहुन्छ, म नै त्यो एकमात्र द्वार हुँ, म नै त्यो एकमात्र बाटो हुँ, म नै त्यो एकमात्र माध्यम हुँ जसद्वारा तिमी भित्र आउन सक्दछौ, तिमी भित्र आउन सक्दछौ, तिमी भित्र पस्न सक्दछौ। र त्यो भित्र पस्ने भनेको स्वर्गको राज्य। येशूले यहाँनिर बताउँदै हुनुहुन्छ, म नै हुँ, म द्वारा मात्रै तिमी परमेश्वर कहाँ जान सक्छौ। म नै त्यो ढोका हुँ, म नै त्यो प्रवेशद्वार हुँ, म नै त्यो बाहिर र भित्र बिचको छुट्याउने सिमाना हुँ, म द्वारा मात्रै तिमी जान सक्छौ। म नै एउटा मात्रै यहाँनिर कुरा गरिएको छ। त्यसैले यदि कसैले सोध्छ किन एउटा मात्रै ढोका, धेरै ढोका स्वर्ग जाने धेरै बाटोहरूमा मानिसले बताउँछन्, भन्छन्। तर हामीले यहाँनिर अवस्थालाई बुझ्नुपर्छ प्रियहरू, किन हामीलाई एउटा मात्रै दिएको छ, किन हामी यो एउटा मात्रै ढोकाबाट हामी भित्र जानुपर्छ त? किनकि हामीलाई यहाँनिर एउटा मात्रै ढोका दिनुको कारण हामी पाउँदछौँ प्रियहरू। त्यो कारण यो हो, तपाईँ जस उदाहरणको लागि लिनुहोस्, एउटा मरुभूमिमा पानी नपाएर एउटा मान्छे तडपिराखेको छ, ऊ प्यासले एकदम तडपेको छ र उसलाई कहीँनिर सानो पानीको मूल देख्छ र यत्रो मरुभूमिभरिमा एउटा पानीको मूल उसले भेटाउँछ र उसले गएर पानी खान्छ। उसले यो भन्दैन कि अरे यत्रो मरुभूमिमा धेरै पानीका मूल भए हुन्थ्यो, तर नभनेर उसले त्यो एउटै पानीको मूल, ओहो यहाँनिर पानी रहेछ भने धन्यवादको हृदयको साथ उसले त्यो पानी पिउँदछ। उसले पानीको स्रोत भेट्टायो भने उसले गुनासो गर्दैन, बरु उत्साहित भएर त्यो पानीको छेउमा जान्छ। त्यस्तै नै प्रियहरू, मानिस पापमा डुबेको थियो र मानिसलाई पापबाट छुटकारा दिनलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई एउटा मात्रै उद्धारको स्रोत उहाँले बनाउनु भयो, एउटा मात्रै ढोका बनाउनु भयो कि जसबाट जसले उहाँमाथि स्वीकार गर्दछ आफ्ना पापहरू, त्यो मात्रै भित्र जान सक्छ भनेर यसुले अझै प्रष्ट रूपमा पार्नुहुन्छ। उहाँले म ढोका मात्रै, यहाँनिर यसुले त्यो ढोकाको बारेमा जब यसुले बताउनुहुन्छ, उहाँले अरू सत्यताहरू पनि बताएको हामी पाउँदछौँ। जब यसुले प्रष्ट रूपमा भन्नुहुन्छ म नै त्यो ढोका हुँ, म त्यो पर्खाल हुइनँ भनेर उहाँले भन्नुहुन्छ, किनकि अरू व्यक्तिहरू त्यो पर्खालबाट नाङ्गेर जान्छन्। 8 पदमा हेर्नुहोस् त, मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, किनकि उनीहरू गलत तरिकाले उनीहरू पर्खाल नाङ्गेर उनीहरू भित्र जाने गरेको हामी पाउँदछौँ। उनीहरू त्यो ढोकाबाट नजाने यहाँनिर व्यक्तिहरू जुन यहुदी धर्मगुरुहरू अनि जो फरिसीहरूलाई यहाँनिर बताएको हामी पाउँदछौँ। र यसुले त्यस्ता व्यक्तिहरूको पहिचान दिनुहुन्छ, त्यस्ता व्यक्तिहरू चोर र डाकुहरू हुन्। यहाँनिर भेडाहरूले तिनीहरूको कुरा नसुन्ने कुरा गरेको पनि यहाँनिर यसुले बताउनु भएको हामी पाउँदछौँ। तर भेडाहरूले यसुको आवाज सुन्दछन् र उहाँलाई पछ्याउँछन् र यसुले त्यो सरल र त्यो प्रष्ट मार्गमा उहाँले डोर्याउनुहुन्छ। उहाँ मार्फत, उहाँद्वारा, उहाँको प्रवेशद्वारा मात्र मानिस त्यो अनन्त जीवनमा प्रवेश गर्दछ। यसुले यहाँनिर आफूलाई परमेश्वर कहाँ जाने एकमात्र त्यो प्रवेशद्वारको रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँले यहाँनिर बताउँदै हुनुहुन्छ कि म नै त्यो परमेश्वर कहाँ जाने मार्ग हुँ, म नै त्यो व्यक्ति हुँ जसले त्यो ज्योतिमा डोर्याउनुहुन्छ, सरी जसले त्यो मार्गमा डोर्याउनुहुन्छ, जसले मानिसलाई उद्धारको मार्गमा डोर्याउनुहुन्छ र उहाँका जनहरूलाई सुरक्षित साथ त्यो अनन्त जीवनको बाटोमा लिएर जानुहुन्छ। उहाँ बाहेक अरू कुनै ढोकाले साँचो उद्धारतर्फ लिन सक्दैन। उहाँ एकमात्र त्यो उद्धार हुनुहुन्छ र उहाँ एकमात्र त्यो ढोका हुनुहुन्छ जसले अनन्तको जीवनमा, अनन्तको मार्गमा उहाँले डोर्याउनुहुन्छ। मानिस वा हामी आफ्नै प्रयास र राम्रो काम, हाम्रो राम्रो धर्म र हाम्रो कर्मले, हाम्रो धार्मिकताले हामी माथि चढेर हामी प्रवेश गर्न सक्दैनौँ। हामी केवल ख्रीष्टद्वारा मात्रै हामी सक्दछौँ। तपाईँले एउटा कल्पना गर्नुहोस्, तपाईँले एकछिन सोच्नुहोस् प्रियहरू, तपाईँ एउटा ठुलो घरमा जानुभएको छ र तपाईँ त्यो ठुलो घर तपाईँले देख्नुभयो र तपाईँलाई त्यो घरभित्र जानु छ र तपाईँले त्यहाँनिर एउटा मात्रै ढोका देख्नुहुन्छ तर धेरै झ्यालहरू तपाईँले देख्नुहुन्छ र तपाईँले सोच्नुहुन्छ धेरै झ्याल छन्, त्यसकारण म झ्यालबाट भित्र पस्दछु। यदि तपाईँले त्यो गर्नुभयो भने यो गलत तरिका हुन्छ, यो तपाईँको लागि खतरा पनि हुन्छ, किनकि तपाईँ चोर बाटो भएर भित्र जाने हामी प्रयास गर्दैछौँ। त्यो घरमा जानलाई एउटा मात्रै बाटो छ, त्यो ढोकाद्वारा हामीले प्रवेश गर्नुपर्ने हो, झ्यालबाट होइन। झ्याल प्रवेश हुनको लागि होइन, झ्याल चाहिँ ढोकामा प्रकाश आओस्, उज्यालो आओस् भन्नलाई राखिएको, तर ढोका चाहिँ मानिसहरू प्रवेश गरून्, आउन् र जाउन् भन्नलाई राखिएको हो प्रियहरू। यदि हामी त्यो बाटो जब हामी ढोकाबाट जान्छौँ, प्रवेश गर्छौँ भने हामी त्यो घरभित्र पस्छौँ। त्यसरी नै हामी जब येशू ख्रीष्टद्वारा हामी जान्छौँ भने हामी त्यो अनन्तको राज्य, परमेश्वरको राज्यमा हामी प्रवेश गर्छौँ। तर यदि हामीले त्यसलाई स्वीकार गर्दैनौँ, नै म यो बाटोमा जाँदिनँ भनेर हामी अस्वीकार गर्छौँ भने हामी बाहिरै रहन्छौँ। तर जब हामी स्वीकार गर्छौँ भने हामी ढोकाभित्र, त्यो अनन्तको राज्यभित्र, हामी त्यो अनन्तको जीवनभित्र हामी आउँदछौँ। प्रियहरू, धेरैजना मानिस अथवा हाम्रो वरिपरि बस्ने व्यक्तिहरूबाट हामी सुन्छौँ बाटोहरू धेरै छ, अर्को शब्दमा ढोकाहरू धेरै छ, जहाँबाट पनि हामी जान सक्छौँ। हाम्रो धर्म, हाम्रो कर्म, हामीले गर्ने असल काम, हाम्रो स्वभावले हामीलाई स्वर्गमा लिएर जान्छ अथवा अनन्तको घरमा लिएर जान्छ भनेर मानिसहरूले भ्रम छर्दछन्। प्रियहरू, होइन, यहाँनिर येशूले भन्नुभएको दाबी एकदमै महत्त्वपूर्ण, बलियो र सत्य छ कि येशू मात्रै त्यो ढोका हुनुहुन्छ जसले हामीलाई अनन्तको घरमा लिएर जानुहुन्छ। प्रियहरू, त्यसैले तपाईँ ती अनन्तको अरू ढोकाहरूमा भरोसा नपर्नुहोस्, तपाईँ भर नपर्नुहोस्। तपाईँको कर्म, तपाईँको धर्म, तपाईँको राम्रो काम, तपाईँको संस्कार र तपाईँको असल स्वभावमा भर नपर्नुहोस्, तर भर पर्नुहोस् त उद्धारको लागि एउटा मात्रै ढोका ख्रीष्ट येशूमा। प्रियहरू, उहाँलाई उद्धारको लागि एउटा मात्रै ढोका छ र मैले उद्धार पाउने एउटा मात्रै बाटो मलाई दिएको छ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले त्यो परमेश्वरलाई, त्यो ख्रीष्टलाई दिनुपर्ने, त्यो ख्रीष्ट को हुनुहुन्छ भन्ने त्यो महत्त्वलाई पनि तपाईँले जान्नुहुन्छ। प्रियहरू, जब हामी जान्दैनौँ, जब तपाईँ जान्नुहुन्न प्रियहरू, तपाईँले यसलाई जस साधारण रूपमा लिनुहुन्छ, जस बिरामी हुँदा प्रार्थना गर्ने, केही खाँचो हुँदा आवश्यकता पुरा गरिदिनुहोस् भनेर भन्ने, केही समस्या हुँदा मात्रै सहायता गरिदिनुहोस् भनेर भन्ने। तर जब हामी येशू ख्रीष्ट सर्वस्व हुनुहुन्छ, उहाँद्वारा मात्रै हामी अनन्तको घरमा, अनन्तको राज्यमा हामी प्रवेश गर्दछौँ भन्ने कुरा हामी जान्दछौँ। हामी आवश्यकता परेको बेला मात्रै होइन, आवश्यकता नहुँदा पनि हामीलाई उद्धार र मुक्ति दिनुहुने ख्रीष्ट को हुनुहुन्छ भनेर सधैँ उहाँप्रति हाम्रो प्रार्थनामा हामी धन्यवादी हुन्छौँ। प्रियहरू, तपाईँले आफ्नो प्रार्थनामा तपाईँले माग्नु भएको अथवा तपाईँले प्रार्थनाद्वारा चाहनु भएको कुराले पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि मैले विश्वास गरेको ख्रीष्ट के मेरो उद्धार र मुक्तिको निम्ति हो या अरू कुराहरूको निम्ति हो। हामी त्यसलाई मूल्याङ्कन गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ। प्रियहरू, तपाईँ र मेरो कस्तो चाहना छ? आज हामी आराधना सङ्गतिमा आउँदै गर्दा येशू हाम्रो जीवनको त्यो ढोका हुनुहुन्छ, येशू हामीलाई अनन्त जीवनतिर लिनुहुने ढोका हुनुहुन्छ भनेर त्यो गहिरो चाहनाको साथ म मेरो ढोका, मलाई उद्धार दिनुहुने प्रभुलाई भेट्ने त्यो गहिरो चाहनाको साथ तपाईँ आउनुभएको छ या हामी कसरी आएका छौँ? या हामी अब विश्वास गऱ्यौँ, अब हामी जानुपर्छ चर्च भनेर हाम्रो कर्तव्य पुरा गर्न। जब हामी चाहनाको साथ आउँछौँ त हामी उहाँको वचन सुन्छौँ, उहाँको आराधना गर्छौँ, उहाँको सत्यतामा हामी आनन्दित हुन्छौँ प्रियहरू, जसले हामीलाई आनन्दित बनाउँछ। कहिले हो तपाईँ र मैले प्रभुलाई उद्धार दिनुभएको निम्ति हृदयबाट हृदय खोलेरै धन्यवाद दिएको? कहिले हो प्रभु तपाईँ मात्रै मेरो जीवनको त्यो मार्ग हुनुहुन्छ जसले अनन्तको जीवनमा मलाई लिनुभयो भनेर भित्र हृदयबाट प्रभुप्रति धन्यवादी भएको? याद गर्नुहोस् प्रियहरू, यो ढोकामा हुनु साधारण कुरा होइन। अरू संसारका भौतिक कुराहरूभन्दा ठुलो सन्तुष्टि त्यहाँनिर हामी पाउँदछौँ, किनकि जसले हामीलाई अनन्तको घरमा लिएर जानुहुन्छ भने यो अनन्तको घरमा लिएर जाने यो ढोकाको हामीले चाहना गर्नुपर्दछ, यो ढोकासँग हामीले समय बिताउनु पर्दछ, उहाँ त्यो ढोका प्रभुको वचनलाई हामीले पढ्नु पर्दछ, उहाँसँग प्रार्थनामा समय बिताउनु पर्दछ। त्यति मात्र होइन प्रियहरू, उहाँको बारेमा जान्नु, उहाँको नजिक आउनु र उहाँमा हामी समर्पित हुनुपर्दछ, जुन ढोका अनन्तको ढोका हुनुहुन्छ जसले हामीलाई अनन्तको जीवनमा लिएर जानुहुन्छ। त्यसकारण येशू मात्रै त्यो प्रवेशद्वार हुनुहुन्छ प्रियहरू। त्यो ढोकाको अर्थ येशू मात्रै त्यो हुनुहुन्छ जसले हामीलाई अनन्तको घर, अनन्तको ढोका, अनन्तको राज्यमा उहाँले प्रवेश गराउनुहुन्छ। म जुनसुकै बाटोबाट जुनसुकै तरिकाले म प्रवेश गर्न सक्छु भन्ने भ्रममा नपर्नुहोस्, ख्रीष्टमा आउनुहोस्, उहाँ नै त्यो ढोका हुनुहुन्छ प्रियहरू। यदि उहाँ नै त्यो ढोका हुनुहुन्छ भने अब हामीले के प्रतिक्रिया दिने त? हामी 9 पददेखि लिएर हामी 10 पदमा हामी पाउँदछौँ। हेर्नुहोस् त, 9 पदको सुरुको खण्डलाई हामी हेर्नेछौँ, जहाँनिर हामीले ढोकाप्रति कस्तो प्रतिक्रिया दिनुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। 9 को सुरुको पद खण्ड हेर्नुहोस् त, ढोका म नै हुँ, फेरि दोहोरिएको छ। अगाडि 7 पदमा जे कुरा भनिएको थियो त्यही कुरा फेरि 9 पदमा येशू प्रभुले दोहोऱ्याउनुहुन्छ। उहाँले भन्नै हुन्छ, ढोका म नै हुँ। यहाँनिर नै शब्द तपाईँले देख्नुहुन्छ, ढोका म नै हुँ, यदि कोही मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। हेर्नुहोस् है, ढोका म नै हुँ, यदि कोही मानिस मबाट पस्यो भने। यहाँनिर ढोकालाई यहाँनिर येशू प्रभुले त्यो बलियो गरी घोषणा गर्नुहुन्छ। यहाँनिर येशू प्रभुले भन्दै हुनुहुन्छ त्यो आफूलाई म नै त्यो ढोका हुँ, अरू कुनै छैन, अरू कुनै ढोका छैन, अरू कुनै बाटो छैन, अरू कुनै तरिका छैन, म नै हुँ, म मात्रै हुँ भित्र पस्ने भनेर येशूले बताउँदै हुनुहुन्छ। येशूले म नै हुँ र त्यो ढोका बिचको बलियो सम्बन्धलाई यहाँनिर बताउँदै हुनुहुन्छ। प्रियहरू, यहाँनिर जोड छ येशू र यो ढोकालाई एकसाथ यहाँनिर जोडेको हामी पाउँदछौँ। येशू केवल ढोका जस्तो देखिने मान्छे होइन अथवा ढोका जस्तो होइन, उहाँ वास्तवमै त्यो उद्धारको ढोका हुनुहुन्छ जसले त्यो अनन्तको जीवनमा परमेश्वर कहाँ पुग्ने एकमात्र बाटो हुनुहुन्छ प्रियहरू। र जसले यहाँनिर भन्नुभएको छ ढोका म नै हुँ, यदि कोही मानिस मबाट पस्यो भने। यहाँनिर येशू प्रभुले त्यो ढोका भएको र यदि कोही मानिस, यदि कोही व्यक्ति, उहाँका जनहरू, भेडाहरू यदि उहाँबाट पस्छन्, भित्र आउँछन् भने तिनले उद्धार पाउनेछन्। यहाँनिर फेरि को को आउँछन् त, कसले उद्धार पाउँछन् त भन्ने कुरा हेर्दै गर्दा फेरि हामीले परमेश्वरले चुन्नुहुन्छ भन्ने कुरा हामीले बिर्सिनु भएन। एकजना प्रभुका जनले यो प्रभुले चुनेको कुरा, म त चुनेको छुइनँ होला, जहिले पनि त्यो व्यक्ति शङ्कामै जिराखेको। र एक दिन प्रभुका एकजना प्रचारक कहाँ, एकदम राम्रो प्रचारक कहाँ जान्छ र उसले भन्छ म त चुनिएको छैन होला, मलाई त खुबै शङ्का मात्रै आउँदछ भनेर आफ्नो शङ्का र दुःख व्यक्त गर्दछन्। अनि ती व्यक्तिले, ती प्रचारकले त्यो व्यक्तिलाई एउटा कल्पना गर्नलाई बताउँदछन् र उनी भन्दछन् तिमी कल्पना गर कि क्रुस छ, यहाँ पनि क्रुस छ होइन, क्रुस छ र क्रुसको अगाडि एउटा मात्रै ढोका लेखिएको छ, एउटा मात्रै ढोका छ र जसमा लेखिएको छ कि जो चाहन्छ ऊ आउन सक्छ। अनि त्यो व्यक्ति, त्यो कल्पना गरेको व्यक्ति त्यसभित्र प्रवेश गर्दछ, किनकि त्यहाँनिर क्रुसमा लेखिएको छ जो चाहन्छ ऊ आउन सक्छ। अनि त्यसकारण त्यो व्यक्ति के गर्छ, त्यो ढोकाबाट भित्र आउँछ। अनि जब उसले भित्र पस्छ, भित्र आउँछ त उसले उद्धार पाउँछ, अनन्त जीवन पाउँछ, पापको क्षमा पाउँछ, मुक्ति पाउँछ। अनि जब त्यसले त्यो क्रुसबाट, त्यो ढोकाबाट जब भित्र आउँछ अनि उसले यी कुराहरू पाउँछ। अनि त्यसपछि यता पछाडिबाट फेरि ढोकातिर हेर्दछ अनि फेरि त्यो ढोकातिर फर्किन्छ। अगाडिपट्टि जो चाहन्छ ऊ आउन सक्छ लेखिएको थियो, तर पछाडिबाट उसले फर्केर त्यहाँनिर हेर्दछ जहाँनिर लेखेको पाउँदछ संसारको जग बसाल्नुभन्दा पहिला नै उहाँमा चुनिएका व्यक्तिहरू यहाँ छन्। को आए? यो ढोकाबाट को प्रवेश गरे? जो संसारको उत्पत्तिभन्दा परमेश्वरले चुन्नु भएको थियो ती व्यक्तिहरू त्यो ढोकाबाट भएर भित्र आएको हामी पाउँदछौँ। त्यसकारण त यदि यहाँ कोही छ भने शब्द प्रयोग गरिएको छ, यहाँ हेर्नुहोस् त, यदि कोही मानिस मबाट भित्र पस्यो भने, यहाँनिर यो कोही मानिस, यहाँनिर कोही भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ। जो कोही पनि जान सक्छ, एउटा पर्टिकुलर भन्न खोजेको यहुदी जाति मात्रै अथवा राम्रो धर्मकर्म गर्ने व्यक्ति मात्रै, एउटा राम्रो ठुलो जातिको मान्छे मात्रै, धनी मात्रै नभएर जो कोही त्यसभित्र प्रवेश गर्न सक्छ। अनि जो कोहीमा जो कोही पनि हुन सक्छ, जुनसुकै उमेरको पनि हुन सक्छ, जस्तो सुकै व्यक्ति पनि हुन सक्छ, चाहे त्यो पापी होस्, चाहे त्यो धार्मिक रूपमा निराश भएको व्यक्ति होस्, या नैतिक रूपमा असफल भएको व्यक्ति होस्, या त चर्चमा खेलेर बसेको व्यक्ति होस्, या त क्रिस्चियन परिवारमा हुर्केको व्यक्ति होस्, या त अहिलेसम्म ख्रिस्टलाई नचिनेको व्यक्ति होस्, त्यो व्यक्ति उहाँ कहाँ आउन सक्छ। र उसको लागि एउटै आह्वान छ, येशूमा आउनुहोस्, येशूमा आऊ भनेर। यहाँनिर यही ढोकाले, यहाँनिर यदि कोही मानिस मबाट भित्र पस्यो भने, किनकि उहाँ त्यो भेडाको गोठको ढोका हुनुहुन्छ र उहाँले बोलाउनुहुन्छ, उहाँले त्यो भेडाहरूलाई बोलाउनुहुन्छ, उहाँले चुनेका व्यक्तिहरू आउँदछन् र त्यसमा छन्। तपाईँ र म पनि यहाँ छौँ प्रियहरू। उहाँले चुन्नुभएको संसारको उत्पत्तिभन्दा अगाडि नै हामीलाई चुन्नुभयो, आफ्नो सुसमाचार प्रचार गर्ने त्यस्तो अवसर अथवा सुन्ने अवसर हामीलाई दिनुभयो अनि विश्वास गर्ने हृदय दिनुभयो। त्यसकारण हामी हाम्रो गोठालो येशूलाई हामी पछ्याउँछौँ। र भेडा र गोठालोको अर्थ यही हुन्छ कि उनीहरू घनिष्ठ रूपमा चिन्दछन्, एकअर्काको आवाज सुन्छन्, एकअर्कालाई पछ्याउँछन्, एकअर्कामा विश्वास गर्दछन्, एकअर्कामा भरोसा राख्दछन्। अनि येशू ख्रीष्ट त्यो मात्रै हाम्रो उद्धारको एकमात्र प्रवेशद्वार हुनुहुन्छ। उहाँ बिना परमेश्वर कहाँ पुग्ने अरू कुनै बाटो छैन, अरू कुनै तरिका छैन, अन्त कहीँ छैन। येशू ख्रीष्ट हुनुहुन्छ जसले त्यो सुरक्षा, जसले अनुग्रह, जसले अनन्त जीवनतिर हामीलाई डोर्याउनुहुन्छ प्रियहरू। त्यसकारण येशूमा आउनु भनेको परमेश्वरको न्याय, परमेश्वरको क्रोध आउनुभन्दा अगाडि हामी पुरानो नियममा पाउँदछौँ, नोआ आफ्नो जहाजभित्र गएर बचे। सबै मानिसहरू खाँदै थिए, पिउँदै थिए, रमाउँदै थिए, हाँसखेल गर्दै थिए, विवाहबारी गर्दै थिए, मोज मजामा जिराखेका थिए। तर नोआलाई परमेश्वरले भन्नुहुन्छ, पानी पर्नेछ, ठुलो जल प्रलय हुनेछ, त्यसकारण जहाज बना, तँ र तेरो परिवार त्यो जहाजभित्र पस। नोआले परमेश्वरको आज्ञा पालना गर्छन्, मान्छन् र जहाजभित्र, जहाजमा भएको कारण उनी बस्छन्। जहाजमा भएको कारण जहाजभित्र आउँछन्। अनि परमेश्वरले 40 दिन 40 रातसम्म ठुलो जल प्रलय त्यहाँनिर राख्नुहुन्छ। सबैजना नष्ट भएर जान्छन्, तर नोआ र उनको परिवार 8 जना मात्र बचाएको हामी पाउँदछौँ। येशूमा पनि यही हो प्रियहरू। जो येशूमा आउँछ, जो येशू जो ढोका हुनुहुन्छ, त्यो ढोकाबाट भित्र पस्छ, ऊ मात्रै बचाइन्छ, अरू बचाइँदैनन् प्रियहरू। ढोका एउटै छ बचाइनलाई, पापबाट छुटकारा, उद्धार, मुक्ति पाउनलाई। भने प्रश्न यो हो प्रियहरू, के तपाईँ त्यो ढोकाभित्र आउनुभएको छ? के हामी त्यो ढोकाभित्र पसेका छौँ? के तपाईँले येशू प्रभुलाई त्यो एउटा मात्रै ढोका हुनुहुन्छ भनेर गहिरो विश्वासको साथ आफ्नो जीवन समर्पित गरी येशूमा आउनुभएको छ? ढोका बाहिरबाट उभिएर हेर्ने व्यक्तिहरू पनि हुन्छन्, ढोकाभित्र नआउने। तर हामीलाई यहाँनिर बाहिर बस्न भनिएको छैन। भित्र पस्यो भने मबाट, हेर्नुहोस् त, यदि कोही मानिस मबाट भित्र पस्यो भने, भनेको येशू ख्रीष्टमा विश्वास गर्यो भने, बाहिर बसेकाहरू ढोकाबाट हेर्ने मान्छे नष्ट हुनेछन्, तर उहाँमा आउने व्यक्ति मात्रै बस्नेछन्। भने के तपाईँ भित्र आउनुभएको छ? के तपाईँ येशूमा हुनुहुन्छ? के तपाईँ यो ढोकाबाट भित्र पस्नु भएको छ? के तपाईँले येशूमा उहाँ नै मेरो एउटा उद्धारको एउटा मात्रै मार्ग हुनुहुन्छ भनेर त्यो प्रतिक्रिया दिनुभएको छ प्रियहरू? जसरी हामीले हेरेका थियौँ गएको हप्तामा, यो जन्मैदेखि अन्ध भएको व्यक्तिले भनेको छ कि म तपाईँमा विश्वास गर्छु र उसले उहाँलाई दण्डवत गरेको छ। र तपाईँले पनि यसरी येशू ख्रीष्टमा समर्पित हुनु र विश्वास गर्नुभएको छ प्रियहरू। ढोकाभित्र पस्नु भनेको विश्वास गर्नु हो, आफ्नो बाटो आफ्नो तरिका होइन, तर ख्रीष्टको बाटोलाई अपनाउनु हो। र ढोकामा निर्भर रहनु भनेको उहाँमा भर पर्नु। उद्धार र मुक्तिको लागि मेरो जीवनमा अरू कुनै विकल्प छैन, मलाई एउटा मात्रै बाटो दिएको छ, एउटा मात्रै ढोका दिएको छ, त्यो तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर उहाँमा भरोसा राख्नु। यदि तपाईँलाई यो कुरा थाहा छ भने प्रियहरू, यदि हामीलाई यो कुरा थाहा छ भने यसले हाम्रो जीवनलाई रूपान्तरण गरिदिन्छ। यसले हाम्रो जीवनलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो मनलाई ख्रीष्टतर्फ, ख्रीष्ट को हुनुहुन्छ र मैले के प्रतिक्रिया दिनुपर्छ भन्ने कुरातिर डोर्याउँछ प्रियहरू। यसले हामीलाई रूपान्तरण गरिदिन्छ। यसले हामीलाई त्यो विश्वासका फलहरू फलाउनलाई उत्साह बनाउँछ। त्यति मात्र होइन, यो सत्यताले हामीलाई उहाँको आराधना गर्नु, उहाँको प्रशंसा गर्नु र जीवनमा जस्तो सुकै कष्ट आए पनि म ख्रीष्टमा छु, म ख्रीष्टद्वारा त्यो ढोकाद्वारा अनन्तको राज्यमा छु भन्ने कुराको निश्चयतामा ऊ आनन्दित हुन्छ, ऊ सन्तुष्टि रहन्छ र उसले भरोसा गर्दछ प्रियहरू। त्यति मात्र होइन, साँचो आउने व्यक्तिले उहाँको स्वर सुन्छ। यदि तपाईँ आउनुभएको छ भने पनि तपाईँले उहाँको स्वर सुन्नुपर्छ प्रियहरू। उहाँको स्वर हामी वचनद्वारा सुन्छौँ, हामी वचन पालना गरेर हामी उहाँले भनेका कुराहरूलाई हामी पछ्याउँछौँ। त्यसकारण तपाईँ र मेरो जीवनमा हाम्रो पहिलो प्राथमिकता के छ? कि यो गोठालोको भनाइ, यो गोठालोको शब्द सुन्नु र उहाँका वचनहरू पालना गर्नु र हाम्रो जीवनमा पहिलो प्राथमिकता दिनु। यो ढोकालाई विकल्पको रूपमा नलिनुहोस् प्रियहरू। यही एउटा मात्रै ढोका छ जसबाट हामी उद्धार पाउँछौँ, जसमा हाम्रो मसीह हुनुहुन्छ, जसले हाम्रो पाप क्षमा गरिदिनुहुन्छ। तपाईँ र मेरो प्रतिक्रिया यही हुनुपर्छ कि म त्यो ढोकाबाट भित्र पस्नलाई उहाँमा विश्वास गर्छु। उहाँमा विश्वास गरेर पाउनुभएको जुन आनन्द छ, जुन हामी अलरेडी आइसकेका व्यक्तिहरूले पाएको आनन्दलाई हामी अरू कुनै कुरासँग हामीले तुलना गर्न मिल्दैन प्रियहरू। यो उहाँमा प्रवेश हुनु भन्ने कुराको आनन्द साधारण होइन प्रियहरू, जसलाई हामी कुनै कुरासँग हामी तुलना गर्न सक्दैनौँ। यी सांसारिक कुराहरू त खोक्रा छन्, केही पनि छैनन्। तर हामीले पाएको जुन ढोकाद्वारा हामीले पाएको अनन्त जीवन, हामीले पाएको उद्धार, हामीले पाएको पाप क्षमा, हामीले पाएको आत्मिकी आशिष केही पनि हामी तुलना गर्न सक्दैनौँ। यी कुराहरूसँग सबै कुरा एकदम बहुमूल्य छन्, जसले हामीलाई आनन्दित बनाउँछ, जसले हाम्रो हृदयलाई उत्साहित बनाउँछ कि यो ढोका, यो ख्रीष्ट, यो प्रभुको बारेमा जान्ने, उहाँको वचन सुन्ने, उहाँसँग समय बिताउने र उहाँको सत्यतामा निर्माण हुने। के तपाईँ र म निर्माण हुँदैछौँ? के हामीले यो गहिरो चाहना राखेका छौँ प्रियहरू? के हामी हाम्रो आराधनामा, हाम्रो प्रशंसामा, हाम्रो प्रार्थनामा उहाँले गर्नुभएको कार्यलाई बयान गर्दछौँ, बखान गर्दछौँ र उहाँको प्रशंसा गर्दछौँ र उहाँले दिनुभएको उद्धार पाउनुभएका जनहरूको हामी एकसाथ मिलेर हामी सेवा गर्दछौँ? किनकि वचनमा भनेको छ, जसले मेरो नाउँमा अरूको सेवा गर्छ, मेरा चुनेका व्यक्तिको सेवा गर्छ, उसले त्यो उद्धार, उसले मेरै सेवा गरिराखेको छ भनेर प्रभुले वचनमा भन्नुभएको छ प्रियहरू। त्यसकारण प्रियहरू, उहाँमा उत्साहित हुनुहोस्, उहाँका जनहरूको सेवा गर्नुहोस्, आराधनामा, प्रशंसामा उहाँका सत्यताहरूलाई बताउनुहोस्, आफ्नो हृदयलाई भन्नुहोस् प्रियहरू। यी संसारका अल्मलिने, संसारका देखिने छेनी कुराभन्दा मैले पाएको कुरा धेरै माथि छ, धेरै ठुलो छ भनेर त्यो बहुमूल्य सम्झिनुहोस् र तपाईँले त्यो प्रतिक्रिया दिनुहोस् कि मेरो लागि उद्धार र मुक्तिको लागि एउटा मात्रै बाटो छ, एउटा मात्रै ढोका छ कि विश्वासद्वारा म प्रवेश गरेको छु। मेरो कमाइले होइन, तर ख्रीष्टले गर्नुभएको कार्यले, ख्रीष्टले दिनुभएको कार्यले। यसले हामीलाई उहाँप्रति धन्यवादी बनाउँछ प्रियहरू। यसले हामीलाई उहाँ कहाँ आउन, हेर्नुहोस् त, म नै ढोका हुँ, यदि कोही मानिस मबाट पस्यो भने त्यो बचाइनेछ। सबै होइन, त्यो बचाइनेछ। अनि यहाँ त्यति मात्र होइन, आउने जाने गर्नेछ, खर्कमा चर्न पाउनेछ र प्रशस्त मात्राको जीवन पाउनेछ भन्ने कुरा हामी यहाँनिर येशूको प्रतिज्ञालाई हामी देख्दछौँ प्रियहरू। हामी अर्को कुरा, हामी येशूको प्रतिज्ञालाई हामी देख्दछौँ। पहिले हामीले परिभाषालाई हेऱ्यौँ कि जीवनको ढोका, येशूले यहाँनिर भन्नुभएको साँचो ढोका के हो, त्यसको अर्थलाई हामी हेऱ्यौँ कि हामीले उहाँ मात्रै त्यो मार्ग हुनुहुन्छ, उहाँ मात्रै त्यो प्रवेशद्वार हुनुहुन्छ जसद्वारा हामी परमेश्वर कहाँ जान सक्दछौँ। दोस्रो कुरा, हामीले प्रतिक्रिया हेऱ्यौँ, हामीले दिनुपर्ने प्रतिक्रिया, हामीले विश्वास गर्नुपर्छ, उहाँमा समर्पित रहनुपर्छ र उहाँको वचनलाई सुन्नुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ र वचनअनुसार उहाँमा आनन्दित हुने कुराहरूलाई हामीले हेरेका छौँ। किनकि एउटा क्रिस्चियन विश्वासीको सबैभन्दा आनन्दको कारण केही छ भने तपाईँ र म, सुन्नुहोस् है प्रियहरू, तपाईँ र म यदि आनन्द हुने हाम्रो जीवनमा सबैभन्दा एउटा कारण कसैले भन्छ र जो सबैभन्दा ठुलो छ भने त्यो यो हो कि प्रियहरू, तपाईँ र मैले पाएको उद्धार हो, जो सधैँको लागि सुरक्षित छ, जो उहाँको वचनमा हामीलाई बताएको छ, जो प्रभुले हामीलाई त्यो विश्वासद्वारा त्यो अनन्तको जीवनमा डोर्याउनु भएको छ। त्यसकारण हाम्रो परिस्थिति, हाम्रो अवस्था जस्तो सुकै भए पनि हामी हाम्रो उद्धारमा, हामी हाम्रो मुक्तिमा, हामी हाम्रो आत्मिक ती आशिषहरूमा हामी रमाउन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ। प्रियहरू, के तपाईँ रमाउनु भएको छ? के म रमाएको छु? के मानिस वरपर देख्ने मानिसहरूले जो संसारिक कुराहरूमा रमाएको हामी देख्दछौँ, फेसबुकतिर, टिकटकतिर, इन्स्टाग्रामतिर, जस देखावटी रमावट छ, तर हामीमा त त्यो साँचो आनन्द छ प्रियहरू, जो कसैले खोज्न सक्दैन, जो सुरक्षित राखिएको छ। भने के हामीले यसरी प्रतिक्रिया दिएका छौँ आफैलाई कि मैले जुन आनन्द पाएको छु, जुन मैले उद्धार र मुक्ति पाएको छु, यो कुरामा कसैसँग तुलना गर्न सक्दिनँ भनेर? र तपाईँ उद्धार नपाएका व्यक्तिहरू जसले ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने यहाँनिर येशूले यही आह्वान गर्नुहुन्छ, यही अनुरोध गर्नुहुन्छ तपाईँले, यदि कोही माबाट पस्यो भने, यदि तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँको के हुनेछ? उहाँले गर्नुभएका प्रतिज्ञा आउनुहोस् त, हामी हेर्नेछौँ। उहाँका प्रतिज्ञा, ढोकाबाट प्रवेश गर्नेलाई येशूको प्रतिज्ञा के छ त? उहाँले के दिन्छु अथवा के गर्छु भन्नुभएको छ त? त्यसलाई हामी हेरौँ। आउनुहोस् त, यहाँ 9 पदको अन्तिम ख पद र हामी 10 पदलाई हामी यस समय हेर्नेछौँ। यहाँनिर यही बताएको छ कि यदि कोही मानिस माबाट भित्र पस्यो भने त्यो बचाइनेछ, भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। अनि 10 पद, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, त तिनीहरूले जीवन पाउन् र त्यो जीवन फेरि कस्तो जीवन, प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आए, भन्नको लागि आए भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। यहाँनिर येशूबाट जो व्यक्ति जान्छ अथवा जो व्यक्ति त्यो ढोकाबाट प्रवेश गर्छ अथवा जसले येशूलाई प्रभु र मेरो उद्धारकर्ताको रूपमा स्वीकार गर्दछ, विश्वास गर्दछ, त्यो व्यक्ति बचाइनेछ भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। यहाँनिर बचाइनेछ, बचाइएको छ, बच्नेछ भन्ने कुरा गराइनेछ, बताएको छैन, बचाइनेछ। जुन कुरा भविष्यकालमा छ अथवा हुने कुरा हो, यो निश्चित हुने कुरा हो। किनकि मानिसले आफूलाई आफूलाई बचाउन सक्दैन, उसलाई बचाउने उद्धारकर्ताको खाँचो छ र उसलाई केवल परमेश्वरले मात्रै बचाउन सक्नुहुन्छ, जसलाई ईश्वरीय कार्य अथवा परमेश्वरले गर्ने कामको बारेमा हामी बताउँदछौँ। किनकि कुनै मानिसले जस्तो सुकै काम गरे पनि, जतिसुकै दाम तिरे पनि उसले आफूले आफूलाई बचाउन सक्दैन। उसलाई बचाउने व्यक्ति उद्धारकको खाँचो छ। जब येशू प्रभुको जन्म भयो त्यति बेला त्यहाँनिर येशू प्रभुलाई भनिएको थियो कि जब हामी मत्ती 1 अध्यायको 21 पदमा पाउँछौँ कि तिमीले उहाँको नाउँ येशू राख्नु, किनभने उहाँले आफ्ना आफ्ना मानिसहरूलाई तिनका पापबाट बचाउनुहुनेछ। यही कुरा येशू प्रभु आफैले पनि भन्नुभयो लुका 19 अध्यायको 10 पदमा। उहाँले के भन्नुभयो लुका 19:10 मसँग खोल्नुहोस् त तपाईँले, लुका 19:10 पदमा हामी यही कुरा पाउँदछौँ। येशूले भन्नुभयो लुका 19:10 पदमा त्यहाँनिर बताएको छ, किनभने मानिसको पुत्र, यहाँ येशूले आफैले आफैलाई येशूले भन्दै हुनुहुन्छ, जुन जखियासको त्यहाँनिर घटना जसले येशूमा विश्वास गरेको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि येशूले उसलाई भन्नुभएको कुरा हामी पाउँदछौँ 10 पदमा, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। येशू के को लागि आउनुभयो यहाँनिर बताएको छ, उहाँले पापी मानिसलाई उहाँ बचाउनलाई आउनुभयो। पापले अन्धकारले हराइराखेका मानिसहरूलाई उहाँ बचाउन आउनुभयो। त्यसकारण त यहाँनिर अगाडिको पदमा हामी पाउँदछौँ, जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई उहाँले बचाउनुहुन्छ, त्यो व्यक्ति उहाँमा प्रवेश गर्छ अनि ऊ आफ्नो पापबाट ऊ बचाइनेछ। ऊ बचाइने मात्रै छैन प्रियहरू, ऊ भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। यहाँनिर अब एकचोटि बचाइएपछि फेरि जाने फेरि आउने, अब स्वर्गमा जाने आउने कुरा गरेको होइन, यसोमा एकचोटि जाने फेरि आउने कुरा गरेको होइन, तर यसले त त्यो सुरक्षित जीवन जहाँनिर येशू ख्रीष्टले दिनुहुने जीवनमा त्यो सुरक्षित रहनेछ। ऊ येशूसँगको त्यो घनिष्ठतामा रहनेछ र येशूले त्यो सुरक्षित जीवनमा उसलाई अगुवाई गर्नुहुनेछ, उसलाई डोर्याउनु हुनेछ भन्ने कुरा बताएको हामी पाउँदछौँ। यही शब्द जब तपाईँले गन्ती 27 अध्यायको 16 देखि 17 पदमा चलाएको हामी पाउँदछौँ। गन्ती 27 अध्यायको 16 देखि 17 पदमा त्यहाँनिर मोसाले परमप्रभुलाई भनेका छन्, उनले भन्दछन् गन्ती 27 अध्यायको 16 देखि 17 पदमा मोसाले परमप्रभुलाई भने, 16 पद हेर्नुहोस् है, 16 पदमा यसरी बताएको छ, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्ति होस्। 17 पद, अब यो चाहिँ फेरि येशूले भन्नुभएको भनाइसँग सम्बन्धित छ, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडा झैँ नहुन्। यहाँनिर मोसाले इजरायलीहरूलाई भनेको हामी पाउँदछौँ। जब मोसा अब कनान देशमा उनी जान पाउँदैनन्, उनीको अब मृत्यु नजिकै छ। उनले त्यहाँनिर त्यो कनान देशमा मानिसहरूलाई अगुवाई गर्नको निम्ति, डोर्याउनको निम्ति, गोठालोको निम्ति उनले यहोशूलाई नियुक्ति गर्दछन्। तर यहाँनिर यहोशूमै त्यो खण्ड अन्त्य भएको छैन। त्यसले महान अगुवा, महान गोठालोतिर डोर्याइराखेको छ अनि जसले ख्रीष्टतिर बताएको छ। अनि येशूले पनि त्यही भन्दै हुनुहुन्छ आफूलाई, म त्यो गोठालो हुँ र म त्यो ढोका हुँ। र त्यसैले येशू त्यो अगुवा हुनुहुन्छ जसले आफ्ना मानिसहरूलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ र सुरक्षित जीवनतर्फ उहाँले डोर्याउनुहुन्छ। यसले उहाँको सुरक्षालाई जनाउँछ। उहाँले आफ्ना मानिसहरूलाई, उहाँसँग उनीहरू हिँडडुल गर्नेछन् तर उनीहरू सुरक्षित रहनेछन्। उहाँले त्यो सुरक्षा प्रदान गर्नुहुनेछ। उहाँ त्यो गोठालो हुनुहुन्छ जसद्वारा मानिसहरू आउने जाने उहाँ येशूमा, येशू प्रभुमा। जहाँनिर एउटा यो भेडा गोठालाको यहाँनिर चित्र दिएको हामी पाउँदछौँ, जसलाई हामी आत्मिक जीवनमा पनि येशू त्यो गोठालो हुनुहुन्छ जसमा हामी, जस गोठालोद्वारा हामी उहाँमा रहन सक्छौँ अथवा उहाँमा हामी जान सक्दछौँ। उहाँले हामीलाई डोर्याउनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ। जब हामी उहाँमा जान्छौँ उहाँले हामीलाई त्यो आफ्नो जीवनको मार्गमा उहाँले डोर्याउनुहुन्छ, किनकि उहाँ त्यो मार्गदर्शक गर्नुहुन्छ र उहाँले त्यो सुरक्षित जीवनतर्फ हामीलाई डोर्याउनुहुन्छ। जब तपाईँ र मैले हेऱ्यौँ भने इजरायलमा त्यहाँ अंश बन्दा जब हामी कनान देश, जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा इजरायलीहरू गइपुग्दछन्, त्यहाँनिर सबैजनाले 12 कुलले भाग लगाउँछन् र त्यहाँमध्ये एउटा चाहिँ शरण स्थानको सहर राख्नु भनेर त्यहाँनिर भनिएको हुन्छ। अनि जसले गल्ती गर्छ, दुष्ट काम गर्छ, त्यो चाहिँ त्यहाँ गएर त्यो सहरमा, त्यो शरण स्थानमा गएर बाँच्न सकोस् भनेर त्यो बनाएको थियो। जो दोषी मानिस भागेर त्यस सहरभित्र पस्दा मात्रै त्यो सुरक्षित रहन्थ्यो, नत्र बाहिर त्यसको निम्ति मृत्युको खतरा हुन्थ्यो। त्यस्तै नै येशू हाम्रो त्यो सुरक्षित शरण स्थान हुनुहुन्छ, जसले हामीलाई अगुवाई गर्नुहुन्छ, जसले हामीलाई डोर्याउनुहुन्छ। जो कोहीले उहाँमाथि विश्वास गर्छ उसलाई येशूले अन्त्यको दिनसम्म, अनन्तको दिनसम्म उहाँले सुरक्षित राख्नुहुन्छ, उहाँले डोर्याउनुहुन्छ, उहाँसँगै ऊ हिँडडुल गर्नेछ, उहाँको अगुवाईमा ऊ जानेछ भन्ने कुरा बताएको हामी पाउँदछौँ। जसले त्यो भेडाहरूलाई एउटा गोठालाले कसरी पुरा सुरक्षा दिन्छ, कसरी त्यो भेडा कमजोर हुन्छन्, केही गर्न नसक्ने व्यक्तिहरू हुन्छन्, केही ती भेडाहरू असहाय हुन्छन्, त्यो बाख्रा जस्तो हुँदैन, लड्ने सिङ भएको हुँदैन, उनीहरू असहाय जनावरभित्र पस्दछन् जो उनी आफै सुरक्षित रहन सक्दैनन्। जब बसो आयो भने बाख्राहरू भाग्छन् तर भेडाहरू एकै ठाउँमा जम्मा हुन्छन् अनि बसोले तिनीहरूलाई लिएर जान्छ, उनीहरूलाई हानि गर्दछ। त्यसरी नै येशू प्रभुले ती व्यक्तिहरू जो उहाँको शरणमा आउँछ र त्यसलाई चाहिँ त्यो प्रवेश गर्ने द्वार र त्यसलाई सुरक्षित राख्ने उहाँले प्रतिज्ञा गर्नुहुन्छ। त्यो व्यक्तिलाई उहाँले त्यो पापको दण्डबाट उहाँले सुरक्षित दण्डबाट उहाँले छुटकारा दिनुहुन्छ, स्वतन्त्र दिनुहुन्छ, परमेश्वरको न्यायबाट उहाँले बचाउनुहुन्छ र ऊ त्यो परमेश्वरमा, त्यो ख्रीष्टमा, त्यो अनुग्रहको त्यो सुरक्षित स्थानमा ऊ आउने जाने, ऊ परमेश्वरको अनुग्रहमा ख्रीष्टसँगै ऊ हिँडडुल गर्छ, उहाँको अगुवाईमा ऊ चल्छ, उहाँको सत्यतामा ऊ चलेको हामी पाउँदछौँ प्रियहरू। किनकि यहाँनिर अन्तमा बताएको छ ऊ खर्कमा चर्न पाउनेछ। उसलाई चर्नको निम्ति आउन जाने त्यो सुरक्षा कसले दिनुहुन्छ? येशू ख्रीष्टले दिनुहुन्छ। उहाँले त्यो प्रबन्ध गरिदिनुहुन्छ र साथै उहाँले सुरक्षित पनि उहाँले राख्नुहुन्छ। यसले यो आउने जाने शब्दले चाहिँ उहाँको सुरक्षालाई जनाउँछ, जहाँनिर उहाँले त्यो खर्कमा चर्न पाउने त्यो प्रबन्ध राखिदिनुहुन्छ र उहाँले त्यो सुरक्षित बनाउनुहुन्छ। प्रियहरू, जो सुरक्षित जीवन, जो खर्कमा चर्न पाउने, जसले आत्मिक आशिषलाई बताउँछ, जसले अनन्तको जीवनलाई बताउँछ, जहाँनिर ख्रीष्टको सत्यतामा निर्माण हुने कुराहरूलाई हामी बताएको हामी पाउँदछौँ। जुन आशिषित जीवन हो, जुन एक पापीले ख्रीष्टमा पाउने आशिष हो, उद्धार, मुक्ति, अनन्त जीवन, पापको क्षमा, अनन्तको स्वर्ग राज्यको बारेमा बताउँछ। तर फेरि झुटा व्यक्तिहरू, चोरहरू चाहिँ त्यस्तो सजिलो जीवन येशू ख्रीष्टमा विश्वासद्वारा उद्धार र मुक्ति पाइन्छ भन्ने जुन ख्रीष्टको वचनलाई चाहिँ उनीहरू कार्ने व्यक्तिहरू, उनीहरू नकार्ने व्यक्तिहरू, काट्ने व्यक्तिहरू आएको हामी यहाँनिर 10 पदमा पाउँदछौँ। हेर्नुहोस् त, यहाँनिर एक कुरा बताएको छ, चोरको बारेमा बताएको छ। अनि त्यो चोरले तीनवटा कुरा गर्छ भनेको बताएको छ। चोर त के के गर्न आउँछ? चोर्न, मार्न र नाश पार्न मात्रै आउँदछ। यहाँनिर चोरको बारेमा बताएको छ। चोरले मानिसलाई नाश गर्न आउँछ, मार्न आउँछ, उनीहरूलाई के भन्छन् है, नष्ट गर्नलाई आएको कुरा हामी पाउँदछौँ। हो, झुटा व्यक्तिहरूले भेडाहरूलाई अथवा परमेश्वरका जनहरूलाई पीडा दिन्छन्, कष्टमा राख्छन्। हामी यही 9 अध्यायमा जब त्यो जन्मैदेखिको व्यक्तिलाई येशू प्रभुले आँखा देख्ने बनाउनु भयो, त्यसमा रमाउनुको सट्टा यी धार्मिक अगुवाहरूले उसलाई सभाघरबाट निकालिदिएका छन्।
उसका बुवा आमालाई सोधपोछको लागि बताएको छ, त्यहाँनिर इन्क्वायरी भएको छ, तिमी पापी व्यक्तिहरू उसको कुरा सुन्छौ, येशूको पछाडि लाग्छौ भनेर यी अगुवाहरू ती परमेश्वरले चुन्नुभएका अथवा परमेश्वरका भेडाहरूका विरुद्धमा लागेको हामी पाउँदछौँ प्रियहरू। तर येशू त त्यो जीवन दिन, त्यो पनि प्रशस्त मात्राको जीवन दिन, जहाँनिर सुरक्षा अनुग्रहको जीवनतर्फ डोर्याएको कुरा दिनलाई उहाँ आउनुभएको हामी पाउँदछौँ प्रियहरू। त्यसैले तपाईँ र मैले पनि चिन्नुपर्छ प्रियहरू, झुटा व्यक्ति, झुटा अगमवक्ता भनौँ, झुटा अगुवाहरूलाई पनि हामीले पहिचान गर्नुपर्दछ। उनीहरू केवल चोर्न, मार्न र नाश पार्न मात्र आउँदछन्। झुटा शिक्षकको बारेमा हामी हरेक बाइबलका पत्रहरूमा प्रेरित पावलले बताएको हामी पाउँछौँ, येशू प्रभुले पनि भन्नुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यसकारण हामीले चिन्नुपर्छ, हामीले पहिचान गर्नुपर्दछ प्रियहरू, किनकि उनीहरूले यदि येशू ख्रीष्टबाट बाहेक उनले अर्को बाटो देखाउँछन् उद्धार र मुक्तिको निम्ति। उनले राम्रो काम गर भन्छन्, उनले धर्म कर्मको कुरा गर्छन्, पैसाको कुरा गर्छन्, यी सबै कुराहरूबाट उनले मुक्तितिर उनले डोर्याउँछन् प्रियहरू। उनले आफ्नै लोभको लागि सेवा गर्छन्, सुसमाचारलाई बङ्ग्याउँछन्। यस्ता व्यक्तिलाई येशू प्रभुले भेडाहरूका भेषमा ओरेका ब्वाँसाहरू हुन् भनेर येशू प्रभुले भन्नुभएको हामी मत्तीको पुस्तकमा हामी पाउँदछौँ प्रियहरू। तर येशू ख्रीष्ट मात्र त्यो साँचो ढोका हुनुहुन्छ जसबाट हामी प्रवेश गर्न सक्दछौँ। जो साँचो ढोका हुनुहुन्छ जसले हामीलाई उद्धार र मुक्ति दिनलाई कलवरीको क्रुसमा मर्नुभयो प्रियहरू। येशू नै त्यो ढोका हुनुहुन्छ जसले हामीलाई अनन्त जीवनतर्फ डोर्याउनुहुन्छ। येशू बाहेक अरू कुनै कुरा सोच्नु, अरू कुनै कुरातिर मन लगाउनु, हाम्रो हृदय टोलाउनु भनेको प्रियहरू हामी अनन्तको नाशतर्फ नजर लगाउनु हो। तर जब हामी ख्रीष्टमा नजर लगाउँछौँ, उद्धार र मुक्ति दिनुहुने व्यक्तिमा हामी नजर लगाउँछौँ भने त्यहाँनिर सुरक्षा छ, अनुग्रह छ, कृपा छ, त्यो बचाइन्छ, त्यो ख्रीष्टको अगुवाईमा ऊ चल्दछ प्रियहरू। त्यसले सुरक्षा पाउँछ, त्यसलाई त्यो भित्र बाहिर त्यसलाई त्यो परमेश्वरले आफ्नो कृपा र दयामा सुरक्षित राख्नुहुन्छ। त्यो स्वतन्त्रताको उहाँले जीवन दिनुहुन्छ। उहाँले उद्धार र मुक्ति, त्यो पापबाट छुटकारा र अनन्त जीवनतर्फ उहाँले त्यस व्यक्तिलाई उहाँले डोर्याउनुहुन्छ प्रियहरू। त्यति मात्र होइन, त्यो परमेश्वरको प्रबन्धमा पनि रहन्छ। हेर्नुहोस् त, त्यो आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ र यसरी आउनुभयो ताकि प्रशस्त मात्राको जीवन दिन। यसले चाहिँ त्यो परमेश्वरको प्रबन्ध, त्यसले चरण भेटाउँछ, आत्मिक आशिषहरू त्यसले त्यहाँनिर पाउँदछ। साँचो शान्ति, साँचो आनन्द, साँचो जीवनको अर्थ, साँचो उद्धार र साँचो मुक्ति पाउँछ प्रियहरू। र ऊ त्यसमा बढिरहन्छ, चरिरहन्छ। तपाईँ र म एकछिन विचार गरौँ। सानो कुखुराका चल्लाहरू छन्, चल्लाहरू साना छन् र जब ऊ आफ्नो माउसँग आमासँग रहे भने मात्रै तिनीहरू सुरक्षित रहन्छन्। यदि उनले आमासँग हिँडेनन्, माउसँग हिँडेनन् भने कागले चिलले उनलाई लिएर जान्छ, नष्ट बनाइदिन्छ। उनीहरूलाई त्यो कागले चिलले जब उनीहरू एक्लै हिँड्न लाग्छन्, एक्लै चर्न लाग्छन्, उनीहरू सुरक्षित रहँदैनन्। यसरी नै प्रियहरू, हामी पनि ख्रीष्टमा हुनेहरूलाई त्यो ख्रीष्टसँगको त्यो सुरक्षालाई हामी योसँग तुलना गर्न सक्दछौँ। जब मानिस ख्रीष्टमा हुन्छ, ऊ शैतानको डरलाग्दो पासोबाट उसले छुटकारा पाउँदछ। शैतान जति नै क्रूर भए पनि उसलाई नष्ट गर्न सक्दैन, किनकि ख्रीष्टले त्यो सुरक्षित जीवनमा उहाँले डोर्याउनुहुन्छ। ख्रीष्टमा भएको जीवन मात्र एकमात्र सुरक्षित स्थान हो प्रियहरू, जहाँनिर दुष्ट प्रवेश गर्न सक्दैन, जहाँनिर त्यो ख्रीष्टले प्रशस्तताको जीवनतर्फ त्यो अनन्त आनन्द, कृपा, दया उहाँले आफ्नो अनुग्रहमा उहाँले त्यो व्यक्तिलाई डोर्याउनुहुन्छ। किनकि हामी आउँदो हप्ता हेर्नेछौँ, उहाँ त्यो असल गोठालो हुनुहुन्छ। त्यो गोठालो भनेको के हो हामी आउँदो हप्ता हेर्नेछौँ। तर हामी आज यहीँनिरै वचनलाई राख्नेछौँ कि येशू प्रभुले त्यो प्रशस्तता मात्राको जीवन दिन्छु भन्न खोजेको चाहिँ येशू ख्रीष्टको त्यो प्रबन्धमा हामीलाई राख्नुहुन्छ, त्यो सुरक्षामा राख्नुहुन्छ, उहाँको सत्यतामा हामीलाई राख्नुहुन्छ प्रियहरू। त्यसकारण हाम्रो जीवनको अस्तित्व केवल ख्रीष्टमा छ, ख्रीष्टदेखि बाहिर छैन। हामी उहाँमा मात्रै हाम्रो जीवनको पूर्णतामा हामी आइपुग्दछौँ प्रियहरू। साँचो शान्ति, साँचो आनन्द, साँचो सन्तुष्टि हामी ख्रीष्टमा पाउँदछौँ, अरू कुनै कुराहरूमा होइन प्रियहरू। किनकि उहाँले हामीलाई त्यो प्रशस्तताको जीवन दिन आउनुभयो। कतिजनाले यो प्रशस्तताको जीवनलाई भौतिकी कुरातिर, देखिने कुरातिर, गाडी, घर, बङ्गला, मकानतिर जोड्दछन् प्रियहरू।
जो क्षणिक छ, जो जीर्ण भइहाल्छ, जो हराइहाल्छ, कुहिहाल्छ, चोरिहाल्छ, त्यस्ता कुरातिर तुलना गर्छन्। होइन, प्रभु येशू ख्रीष्ट आउनुभयो ताकि हामीले त्यो प्रशस्तताको जीवन, उहाँमा भएको आनन्द, उद्धार, मुक्ति, अनन्त जीवन, त्यो प्रशस्त सन्तुष्टि, त्यो ख्रीष्टले दिनुभएको आत्मिक आशिषमा हामी सन्तुष्टि रहन सकौँ, उहाँको पूर्णतामा हामी आउन सकौँ, कुनै कुराको अभाव नहोस्। उद्धार र मुक्तिको निम्ति, अनन्त जीवनको निम्ति, पाप क्षमाको निम्ति सबै कुरा पुरा र पूर्णतामा ख्रीष्टले गर्नुभयो। भने प्रश्न यो हो कि प्रियहरू, के तपाईँ यो प्रभुमा हुनुहुन्छ? के तपाईँ यो ख्रीष्टको प्रशस्तताको जीवन तपाईँमा छ? प्रियहरू, संसारको देखिने अस्थायी आनन्दभन्दा ख्रीष्टमा पाइने अनन्त सुरक्षित आनन्दमा, त्यो प्रशस्ततामा तपाईँ आनन्दित हुनुहोस्। प्रियहरू, पापले दिने क्षणिक आनन्दलाई त्याग्नुहोस्, जुन क्षणिक हुन्छ, जुन देखावटी हुन्छ, जहाँनिर साँचो जीवन छैन, त्यसलाई त्याग्नु, हामीले त्याग्नु जरुरी छ। तर ख्रीष्टले दिने जीवन जुन अनन्त छ, जुन प्रशस्त छ, त्यसमा हामी रमाउनु पर्छ। त्यसको निम्ति हामीले ख्रीष्टको सत्यतामा हामी निर्माण हुनुपर्दछ। प्रिय, उहाँको वचनमा हुनुहोस्, उहाँको वचनमा चर्नुहोस्, उहाँको आवाजहरू सुन्नुहोस्, उहाँको वचनको सत्यतामा तपाईँले आफ्नो आत्मिक भोजनलाई खुवाइराख्नुहोस्। प्रियहरू, कहिले हो तपाईँले पुरै बाइबललाई आफ्नो विश्वासी जीवनमा पढेको? कि तपाईँ यी दिनहरूमा बाइबल पढिराख्नु भएको छ, प्रभुको वचनमा ध्यान दिइराख्नु भएको छ? के कुरालाई तपाईँले पहिलो प्राथमिकता दिनुहुन्छ प्रियहरू? बिहान उठ्न बित्तिकै अथवा दिनभरि प्रियहरू प्रभुको वचनको सत्यतामा निर्माण हुनुहोस्। वचन सिक्ने चाहना बनाउनुहोस्। वचन सिकाउने व्यक्तिहरू, अगुवाहरू, जो साँचो अगुवा जसले तपाईँको वचन प्रचार गर्दछ, जसले परमेश्वरको वचन तपाईँको लागि प्रचार गर्दछन्, उनको निम्ति प्रार्थना गर्नुहोस्। वचनमा बढ्ने चाहना बनाउनुहोस्, इच्छा बनाउनुहोस्। आजैबाट सुरु गर्नुहोस् प्रियहरू। उहाँमा, त्यो ख्रीष्टमा निर्माण हुनुहोस्। केवल उहाँमा मात्र हामी सुरक्षित छौँ प्रियहरू। हाम्रो जीवन केवल ख्रीष्टमा मात्रै सुरक्षित छ। संसार शैतानदेखि हामी उहाँमा शरण लिनुपर्दछ। ख्रीष्टमा आउनुहोस्, उहाँमा भरोसा गर्नुहोस्, उहाँमा आशा राख्नुहोस्। उहाँले हामीलाई अनन्तको जीवनतिर डोर्याउनुहुन्छ, किनकि उहाँले भन्नुभएको छ, म त्यो प्रशस्तताको जीवन, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ उहाँ पुरा गर्नुहुन्छ, उहाँ पुरा गर्नुहुने प्रभु हुनुहुन्छ। उहाँमा मात्रै हामी त्यो जीवन पाउँदछौँ प्रियहरू। ती आत्मिक आशिषहरू हामी पाउँदछौँ जसलाई हामी कुनै कुरासँग तुलना गर्न हुँदैन। त्यसैले ख्रीष्टमा त्यो आशा राख्नुहोस्, त्यो भरोसा राख्नुहोस्, त्यो सुरक्षित भएको सत्यतालाई तपाईँले स्वीकार गर्नुहोस्। मेरो आत्मा, मेरो प्राण ख्रीष्टमा सुरक्षित छ, म ख्रीष्टमा बचाइएको छु। मलाई शैतानले, कष्टले, दुःखले, सतावटले, घटीले, कमीले कसैले पनि मलाई ख्रीष्टबाट अलग गर्न सक्दैन। त्यो निश्चयता आफ्नो हृदयमा बाँध्नुहोस्, हृदयमा राख्नुहोस् प्रियहरू। र त्यो जीवन पाउन जसले विश्वास गर्नुभएको छैन भने आउनुहोस् ख्रीष्टमा। उहाँले यही भन्नुहुन्छ, मबाट भित्र पस र अनन्त जीवन ल्याऊ। ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस्, आफ्ना पापहरू पश्चाताप गर्नुहोस्। संसारमा तपाईँलाई साँचो उद्धार र मुक्ति कसैले दिन सक्दैन, केवल ख्रीष्टले। त्यसैले उहाँ अझै भन्नुहुन्छ, यसो प्रभु भन्नुहुन्छ, यदि कोही व्यक्ति मबाट प्रवेश गर्छ भने उसले उद्धार पाउनेछ, किनकि ख्रीष्ट त्यो ढोका मात्र हुनुहुन्न, तर उहाँ हाम्रो पापको निम्ति बलिदान हुनुहुने थुमा, परमेश्वरको थुमा पनि हुनुहुन्छ प्रियहरू, जसले हाम्रो पापको मूल्य कलवरीको क्रुसमा उहाँले चुकाउनु भयो। क्रुसमा ख्रीष्टको मृत्युद्वारा हामी परमेश्वरसँग त्यो मिलापमा आयौँ। हामीलाई त्यो अनन्तको राज्यमा प्रवेश गर्नलाई ख्रीष्टले त्यो महान कार्य गरिदिनु भयो। अब हामी विश्वासद्वारा त्यो अनुग्रहमा हामी प्रवेश गर्दछौँ र उहाँको त्यो बहुमूल्य रगतद्वारा हाम्रो अनन्तको जीवन त्यो ख्रीष्टमा सुरक्षित राखिन्छ प्रियहरू। कारण उहाँ ढोका मात्र हुनुहुन्न, उहाँ त अनन्तको ढोका हुनुहुन्छ। आमेन। जसले हामीलाई अनन्तको ढोकातिर डोर्याउनुहुन्छ, जसले हाम्रो जीवनलाई अनन्तसम्म सुरक्षित राखिदिनुहुन्छ, जसले हाम्रो जीवनमा साँचो आनन्द, साँचो उद्धार, साँचो मुक्ति र त्यो प्रशस्तताको जीवन आत्मिक आशिषतर्फ डोर्याउनुहुन्छ। त्यसैले उनै प्रभु, उनै अनन्तको जीवनको ढोका, उनै प्रभुमा निर्माण हौँ, उनै प्रभुमा आशा राखौँ, उनै प्रभुमा भरोसा गरौँ। आमेन।